माघे सङ्क्रान्तिको परिकारहरूमध्ये पर्छ फुरौला। हामी चाहिँ मासको दालको फुरौला बनाउँछौँ। यो चाहिँ एकदमै मिठो हुन्छ अनि बनाउन पनि एकदम सरल छ। कसरी बनाउँदैछु यो भिडियो पनि हजुरहरूलाई देखाउँदैछु। पहिले चाहिँ मैले दाललाई भिजाएँ। मैले बेलुकै भिजाएको हो दाललाई। बेलुका भिजाउन बिर्सिनु भयो भने मनतातो पानी राखिदिनु, 2-3 घन्टामा भिज्छ। अनि यो भिजिसकेको दाललाई मजाले मिच्ने। पहिले मिचेर पखाल्दाखेरि चाहिँ सबै बोक्रा जान्छ के। हेर्नुहोस् त, सबै बोक्रा निस्किसक्यो। बेलामा मजाले पखाल्छु। 5-6 पानी पखाल्नुपर्छ। यो पानी चाहिँ मलिलो हुन्छ अनि म चाहिँ पखाल्दै फुलमा हाल्दै गर्दैछु। हेर्नुहोस् त, 5-6 पल्ट पखालेपछि कस्तो सफा दाल भयो, बोक्रा सबै फालिसक्यो। अब यसलाई मिक्सरको भाँडोमा राखेर पिस्छु। फुरौलामा हाल्नुपर्ने भनेको अदुवा हो। अदुवा चाहिँ मनपर्छ, सन्चो गर्छ भने अलिक धेरै राख्दा पनि हुन्छ। अनि जिरा, ज्वानो जे जे मनपर्छ राख्ने अनि पिस्ने। धेरै गिलो पनि नबनाउने, यत्तिको ठिक्क हुन्छ। अब यसमा बेसार, नुन, जिरा धनियाँको धुलो सबै थोक राखेँ। अनि हरियो धनियाँ पनि एकदम राम्रो हुन्छ, थोरै हरियो धनियाँ पनि राखेँ मैले, धेरै पनि राखिनँ। अब यसलाई विचार पुर्याउनु पर्ने कुरो भने के छ भने यसलाई मजाले फिट्नुपर्छ। यसलाई हाम्रोतिर चाहिँ फाउने भन्छ, मजाले फाउनुपर्छ क्या यसलाई चाहिँ। यसरी एकदम छिटो छिटो हात चलाउनुपर्छ, स्वाइँ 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 फिट्ने, एकोहोरो फिट्ने, दोहोरो होइन, एकोहोरो यसरी फिट्दाखेरि भित्र हावा पस्छ अनि फुरौला राम्रो भएर फुल्छ। अब हाम्रो बनाउनलाई तयार भयो। हेर्नुहोस् त, चम्चीले पनि बनाउन सकिन्छ, हातले पनि बनाउन सकिन्छ। हामी चाहिँ मासको दालबाट यसरी फुरौला बनाउँछौँ। कतिले त फापरको पनि बनाउनुहुन्छ। हामीलाई चाहिँ मासको फुरौला चाहिँ एकदम स्वादिलो मिठो लाग्छ अनि माघे सङ्क्रान्तिमा अनिवार्य बन्छ मासको फुरौला। हजुरहरू के को बनाउनुहुन्छ अनि मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गर्न भने नबिर्सिनुहोला।